मैत्री पनि आउने रहेछ र महिला मैत्री पनि आउने रहेछ, वृद्धहरूलाई पनि सजिलो हुँदो रहेछ। अब थोरै फर इक्जाम्पलको लागि अलिकति ऱ्याम्प भइदियो भने त बच्चाहरू त्यहाँ त्यसै हिँड्न सके, सिँढी चढ्नु परेन, वृद्धहरू पनि सिँढी चढ्नु परेन। अब हामी व्हिलचेयरमा आउने पनि सरसरी जान सक्यौँ होइन। अब विद्यालयहरू बनाउँदाखेरि पनि अब बरुभन्दा त्यही पैसा त त्यति नै खर्च हुने हो, बरुभन्दा ठ्याक्कै एउटा सानो चाहिँ ऱ्याम्प बनाइदियो भने चाहिँ माथि गएर पनि पढ्न पाउने भए। अनि त्यस्ता कुराहरूले चाहिँ अलिकति सस्ता हुन्छ कि भन्ने हो।
ठिकै हो। अपाङ्गहरूको समग्र समस्यालाई सम्बोधन हुने किसिमले होइन, सबै कुराहरू त्यो भवन सँग जोडिएको कुरा मात्रै भएन कि अब
हजुर
सबै ठाउँमा।
सबै समग्र विकास होइन, सुविधा सम्बन्धका त्यस्ता कार्यक्रम योजनाहरू बन्नु पऱ्यो, आउनु पऱ्यो भन्ने हो।
हजुर हजुर। अझै के भने सिपमूलक तालिमहरू, अब जस्तो आधी खुट्टाहरू चलेन नि, मेरो त हल्का चल्छ होइन, तर पनि नचल्नेहरूको लागि चाहिँ सिपमूलक तालिम दियो भने चाहिँ उनीहरूले चाहिँ बाटोमा बसेर भिख माग्नु परेन, अनि उनीहरूले आफै काम गरेर खान सके। अब जस्तो पढाइ लेखेको छैन भने सिलाइ बुनाइ गर्न सकाइयो, उनीहरूलाई गर्न सिकाइयो भने उनीहरूले गरेर खान सके। अब पढाइ लेखेको एसएलसी पास अथवा +2 पास गरेको छ भने तिनीहरूलाई चाहिँ बरुभन्दा एउटा ट्रेनिङ दिएर, कम्प्युटरको ट्रेनिङहरू दिएर होइन, अनि त्यहीँ अनलाइन जब गर्न मिल्छ अहिले त घरमै बसेर होइन, तिनीहरूबाट पनि आम्दानीहरू त।
ल अब ठ्याक्कै कुरा ल्याइहाल्नु भयो।
हजुर
तपाईँले पनि अब विभिन्न देशहरूमा जाने हुनुहुन्छ होइन, त्यहाँ चाहिँ राम्रै सम्बन्ध बनाएर ठुलै चाहिँ आर्थिक सपोर्ट हुने
हजुर
हजुर म्याम।
किसिमको योजना ल्याएर नेपालमा अपाङ्गसँग जोडिएका सबै कार्यक्रमहरू चलाउन मिल्ने किसिमको, सक्ने किसिमको चाहिँ त्यस्तो योजनाहरू पनि ल्याउने पहल पनि तपाईँलाई त त्यसको लागि पनि एउटा राम्रो सम्बन्ध बनाएर आउनुहोस् होइन।
आएँ आएँ म्याम। हवस् हवस्।
हजुर सर
तपाईँ माध्यमै यहाँ चाहिँ कार्यक्रमहरू देशव्यापी रूपमा चलोस् होइन, देशमा भएका सबै अपाङ्गहरूले केही न केही त्यस्तो किसिमको चाहिँ रोजगारमूलक तालिम, सिप अनि चाहिँ सुविधाहरू पाउने ढङ्गले चाहिँ कार्यक्रम चलाउने एउटा।
हजुर। मैले अस्ति 4जनालाई चाहिँ मेरै थ्रुबाट मैले खाइ नखाइ गरेर दुःख गरेर 3 महिनासम्म चाहिँ एउटा ट्रेनिङ दिन लगाएँ 4जनालाई। पछिबाट चाहिँ जोइङ्कालाई चाहिँ ल्यापटप मागेँ, अनि उनीहरूलाई दिएँ। उनीहरूले अहिले मासिक तपाईँको 25,000 रुपियाँ घरमै बसेर कमाएर बसिरहेको छ।